सो वाट्सअप गाइज है, देखिसक्नु भयो मेरो पछाडि माछापुच्छ्रे एन्ड सबैलाई थाहा भइसक्यो होला। हामी चाहिँ अहिले पोखरा छौँ। हिजो बेलुका हामी आइपुगेका थियौँ पोखरा होइन। त्यही हो, फर्स्ट अफ अल सबैलाई good morning from the top of the world from Pokhara होइन। त्यही हो। अनि म चाहिँ यहाँ के भन्न आएको भने हाम्रो टायर, बाइकको टायर छ जुन, त्यो चाहिँ प्रोपर गइसकेको थियो, यस्तो थियो। अनि हामीले फेरेर अहिले चाहिँ यस्तो अफरोड टायर, अफरोड भर्जन हालिसकेका छौँ, अपोलोकै अफरोड भर्जन। पहिला चाहिँ अपोलोको अल्फा H1 भन्ने हालेको थिएँ, त्यो चाहिँ अराउन्ड 1.5 इयर्स चल्यो। भनौँ हामीले चाहिँ अब अफरोड भर्जनको चाहिँ विचार गर्छौँ भनेर हामीले हिजो बेलुका आएर टायर फेरेको थियौँ होइन। त्यही हो, आज चाहिँ हामी अन रोड टेस्ट पर्फर्मेन्स कस्तो दिन्छ, कस्तो हुन्छ अपोलोको अफरोड भर्जन टायर चाहिँ हालेर चलाउँदाखेरि होइन, त्यही हो, कस्तो हुन्छ हामी देखाउँछौँ। अब हामी यसो बाहिरतिर यसो डुल्न जान्छौँ होइन, त्यहाँ सामान लिनुपर्ने छ। अनि त्यतिखेर पर्फर्मेन्सहरू कस्तो हुन्छ, राइडिङ एक्सपिरियन्स कस्तो हुन्छ अफरोड टायर चाहिँ अन रोडमा भनेर चाहिँ हामी देखाउन गइरहेको छौँ है। त्यही हो, मेरो बाइक यहाँ तल छ, आउल सो you ल सी you guys, एकछिनमा है त म अब।
ल त्यही हो गाइज, ल हाम्रो बाइक यहाँ छ है। यस्तो चाहिँ टायर हालिसकेको छ हामीले होइन। त्यही हो, अब हामी देखाउँछौँ पर्फर्मेन्स कस्तो हुन्छ त अन रोडमा होइन। दुईतिरको सेटै फेरिसकेँ मैले, ब्रान्ड न्यू अपोलोकै हो। Let's see कस्तो हुन्छ है त राइडिङ एक्सपिरियन्स। अलिकति सिट हाइट चाहिँ अलिकति बढेको हो कि जस्तो लाग्यो मलाई, त्यस्तो फिल भइरहेछ होइन। ल अरू कुराकानी भनेको हामी बाटोमै गएर गर्छौँ। ठिकै छ, त्यस्तो not bad है। अलिकति मलाई के डाउट लाग्यो भने टर्निङहरूमा चाहिँ कतिको राम्रो पर्फर्मेन्स दिन्छ भनेको, किनकि अफरोड टायरहरू चाहिँ टर्निङ मतलब यस्तो त्यो लिनिङहरू हामीले गर्न सकिन्न नि त, गर्न सकिन्छ अलिकति रिस्की हुन्छ क्या लिन गर्दाखेरि, त्यही भएर कतिको पर्फर्मेन्स राम्रो दिन्छ भन्ने कुरो हो क्या। ए अलिकति त्यो अलिकति अनब्यालेन्स हुन्छ जुन यो हामी सेन्टर सेन्टर छिराउँदाखेरि चाहिँ फास्ट जुन यो यस्तो क्रिस क्रस टाइपको हुन्छ नि त, यस्तो यस्तो त्यति गाह्रो हुन्छ क्या, किनकि यो टायर चाहिँ त्यसको लागि बनेको होइन। Just it is made for the touring टाइपको बाइकहरूलाई क्या। त्यो पनि यसो यसलाई हालेर विचार गरिदिउँ भनेर चाहिँ let's have some experience with it भनेर चाहिँ मैले हिजो आएर हालिदिएको हो। अब देख्थेँ, अब हालिसकेपछि क्या अन्त होइन, ठिक छ ट्राई गरिदिउँ। अनि अर्को कुरा चाहिँ के चाहिँ थाहा छ भने मलाई, मतलब धेरैको भनाइ चाहिँ यो टायर हालेपछि चाहिँ अलिकति बेसी तेल खान्छ भन्ने सुनेको थिएँ मैले, त्यो पनि हामी विचार गर्छौँ। कर्नरिङ चाहिँ दिँदैन रहेछ केटा हो है, अफरोड टायर चाहिँ कर्नरिङ दिँदैन। अब के थाहा, अब ब्रान्ड न्यू भएर नि हो कि टायर घोटेकै छैन नि त, हिजोबाट एकछिन मात्र चलाइयो, त्यही भएर हुनसक्छ। स्ट्रेट बाटोहरूमा चाहिँ मजै छ, अब कर्नरिङ त दिँदैन, अब थाहा भइसक्यो मलाई। अघि त दुइटा गाडीको बिचमा हाल्दाखेरि नै अलिकति अनब्यालेन्स फिल भयो मलाई। अब हामी यहाँनिर सामान पिकअप गर्नुपर्ने छ, यहीँ हो कि जस्तो लागेको थियो। कर्नरिङ नहाने नि भयो त्यसो भने अलिकति डाउट लाग्ने भयो मलाई। रिस्की हो त आए। यहाँबाट हिमाल पनि देख्छ क्या बबाल। कहाँबाट हो अस्ति हामीले लिएर गएको सामान, हिमाल छ त चारैतिर। तर पोखरामा त्यस्तो जाडो छैन रहेछ यार, किनकि यहाँ अलिकति त्यो हुस्सो नलाग्ने रहेछ, एकैचोटि बिहानै घाम लाग्ने रहेछ कि सिधै, त्यही भएर अलिकति बेसी जाडो छैन कि यहाँ चाहिँ। यहाँबाट हामीले सामान पिक गर्नुपर्ने छ है। यस्तो म यहाँ हिमालको भ्यू देखाउन आएको, देखिया कि देखिएन है। हामी चाहिँ सामान पिक गरिसक्यौँ, यस्तो बबाल देखिरहेको लुक this tyre है। ल अब हामी यहाँबाट निस्किनु पर्ने हुन्छ। अरे रे रे, रोडमा मजा आउँछ, टर्निङहरूमा अलिक गाह्रो छ केटा हो। म चाहिँ के सजेस्ट गर्छु भने यो बाइकहरूमा चाहिँ अफरोड टायर नहाल्दा नि हुन्छ भन्ने सजेस्ट गर्छु। खै मलाई यो फर्स्ट टाइम एक्सपिरियन्स भएर हो कि अलिकति कस्तो चलाउन अप्ठ्यारो भइरहेछ कि। हामी सिद्धार्थ चोक आइपुग्यौँ, सिद्धार्थ चोक। अब हामी स्ट्रेट रुममा जान्छौँ। ठुलो त खाना बनाउँदै होला। अर्को कुरा चाहिँ अनि अजी र भाइ चाहिँ हामी खास मेन काम के हो भन्दाखेरि के कामले आएको भन्दाखेरि हिजो चाहिँ अजीको यो आँखाको अपरेसन थियो। सो हामी आएका थियौँ हिजो बेलुका। तर चाहिँ अजी र भाइ हस्पिटलमा छ अनि म यता आएको छु, ठुलो दादा खाना बनाउँदैछ। अनि त्यसपछि म र ठुलो दादा खाना खान्छौँ, त्यसपछि म ठुलो दादालाई अफिस छोडिदिन्छु होइन। अनि त्यसपछि भाइ र अजी पनि सायद आउँछ होला एकछिनमा। अनि त्यसपछि अजी आएपछि म चाहिँ घरतिर निस्किनु पर्ने हुन्छ। त्यही हो केटा, अरू के नै छ र। ल एकचोटि हामी रुममा पुगेर भेट्नुपर्ने हुन्छ है त। यहाँ राखिदिन्छ हामी बाइक। ए है है हु हु हु, गरम रहेछ लास्टै यार। अँ यहीँ छ झोलामा, झोलै चुन्डिएला जस्तो हुँदो रहेछ यार। ए
त्यही हाम्रो भात पाक्दैछ अब च्याट्टा पारामा। सेफ हो ठुलो त हाम्रो। ल हामी आइसकेको छौँ। अझै पनि यहाँ छन्, यहाँ छन्।
अजीको आँखा पनि यहीँ छ।
अजीको आँखा पनि यहीँ छ। यही हो अपरेसन भएको आँखा। अहिले चाहिँ अलिक क्लियर देखिया होइन, एकदम बवाल।
ऊ त टाढासँग केही देख्दिनँ अरे, अचेल देख्छु।
देख्छु।
अपरेसन गर्दिनँ भन्ने मान्छे अहिले
अँ अहिले गरियो। त्यही हो। ल हामी खानासाना पनि खाइयो होइन?
खाइयो खाइयो, खानासाना खाइयो। नाति जानलाई टिक्क परेछ।
अँ ल अब त्यही हो, हामी अब बाटोमा गएर भेट्नुपर्ने हुन्छ।
अहिले त झलल्लै अनुहार देखेको छु है।
अहिले झललै ओहो।
झल्लै दिएछ त।
अँ
त्यहाँ बस्दा पनि को को हुन्थ्यो, झल्लै दिएको थियो।
ओहो ल भयो त। अब 2 हप्तासम्म आराम एकदम फुल टु लकडाउनमा बसे जसरी ट्याक्क बसेपछि बल्ल बाँदर धपाउनु जानुपर्छ होइन त।
अब कस्तो हुन्छ।
ल त्यो सी you guys एकछिनमा त। ल बाई।
ल अब च्याट्ट पारामा निस्किनु पर्ने हुन्छ। ल हामी जाँदैछौँ है। पर्फर्मेन्स हामीले अझै पनि मजाले विचार गर्न पाउनेछौँ होइन, किनकि अहिले ठिकै जे होस् 1 घन्टा जतिको ट्राभल राइड हुँदैछ नि त। अनि टायरको पर्फर्मेन्स अझै हामी राम्रोसँग बुझ्छौँ होइन। अलिक डाउट लाग्ने भयो क्या मलाई, हामीले चलाउन त्यो मजा आएको जस्तो फिल भएन क्या यो अन रोडमा, because I am not use to this tyre है। जे होस् यो टायर हालेपछि चाहिँ मजाले मैले चाहिँ एक्सपिरियन्स गरेर रिभ्यू गर्न पाइयो। म घर गएर चाहिँ रिभ्यू दिन्छु, अब यहाँ चाहिँ अब एक्सपिरियन्स भन्छु म है। त्यही हो, किनकि यहाँ एभ्री त्यो जस्तो पनि आउँछ नि त। अहिले उता गएपछि अहिले उता गएपछि अफरोड आउँछ, यहाँ अहिले फेरि यस्तो कुना काप्चामा छिराउनु पर्ने हुन्छ होइन, यस्तोहरू। अब यहाँ चाहिँ थोरै अफरोड छ, यसमा चाहिँ कतिको फ्लेक्सिबल छ यो टायर होइन। Let's see. हो अलिकति ल्याक फिल चाहिँ भयो यो टायरलाई है, किनकि यसरी एकमा हुँदाखेरि सर बग्थ्यो भने अहिले चाहिँ त्यो बग्नलाई अलिकति मैले रेसै दिनुपर्छ क्या। अनि त्यो रेस दिनु परेपछि अफकोर्स तेल त धेरै खाने नै भयो। हिलोमा कतिको स्टेबल छ भन्ने कुरो हो कि। अँ हिलोमा चाहिँ ठिक रहेछ, यो अलिकति चिप्लिन कम भयो कि त्यो अर्कोभन्दा चाहिँ है। हो अर्को टायर अलिकति स्लिप भइहाल्थ्यो, यो टायरले चाहिँ अलिकति ग्रिप लिएकै हो हिलोमा चाहिँ। हामी चाहिँ ठ्याक्क बेगेन्सतल आइपुग्नु लाग्यो है। यतातिर नि अलिअलि अफरोड थियो नि त, त्यो पनि मजा आयो। जे होस् अफरोडको लागि चाहिँ यो tyre no problem, everything all right. त्यही पनि अझै विचार गर्दैछौँ हामी, मजा लिन्छ यो टायरको। ल अब हामी चाहिँ यहाँ ठ्याक्क लगाएर माझीकुना आइपुग्नु लाग्यो है। बबाल भ्यू देख्छ कि बबाल। म्या this is the place. ए होइन त। ल एक दुईवटा सिनेमेटिक सर्ट हान्दैछु म, इन्जोय it guys. च्याट्ट राम्रो सिनेमेटिक बाइकको फोटो सोटो हानिसक्यौँ होइन, घरतर्फ लम्किनु पर्ने हुन्छ। ए हो अनि यहाँनिर अलि अगाडि यहाँ खाल्टे भन्ने एउटा ठाउँ छ नि त, त्यहाँनिरको सुन्तला चाहिँ बवाल मिठो रहेछ कि, बवाल मिठो छ अरे रहेछ पनि, हामीले चाख्यौँ पनि। त्यही भएर हामी त्यहाँ गएर यसो अलिअलि सुन्तला घर गएर खानालाई किन्नुपर्ने हुन्छ झ्याप्प रूपमा होइन। अब के हान्नु, अफरोड टायर हालियो, अब यस्तो कर्नरिङको मजा लिनै पाइन्न नि, अब के हान्ने हो। यस्तो छ, अफरोडभन्दा धेरै अनरोडै छ, त्योभन्दा नि अझ धेरै टर्निङ छ, गाह्रो छ। च्याट्ट पारामा हामी यहाँ आइसक्यौँ है, हामीले भनेको ठाउँमा आइसक्यौँ, च्यार्पे के अरे खाल्टे कि च्यार्पे भन्ने ठाउँमा। हामी चाहिँ यहाँ सुन्तला किन्छौँ, होइन। त्यही हो। हाम्रो यहाँ कृष्ण बेकरी नि रहेछ हौ। सुन्तला लैजाउँ न त दिदी, कसरी हो?
हजुर, लानु यो 150 रुपियाँ छानी छानी आफूले खाने चाहिँ लानु। त्यो 100 रुपियाँवाला, यो पोको 100 रुपियाँवाला।
ए लिएर जाऊँ न त।
लो लैजानु।
2 किलो जति हालिदिनु। अहिले त सुन्तला खुब बिक्यो होला नि होइन यहाँ त?
अँ बाबु, जाँदैछ हल्का फुल्का। बोकर भएको त नि रसिलो हुन्छ नि। मिठो रसिलो।
नजोगिदिनु त। होइन, 2 किलो बनाइदियो हुन्छ। यहाँ झोलामै अटाउनु होला यार। ए झुन्ड पनि ठाम छैन, न त लानुहुन्थ्यो। ए यार, कृष्ण बेकरीको गाडीमा हालिदिनु पऱ्यो यार। बल्ल खाजा खाने बेला भएको, फर्किने होला नि त अब। ल यसलाई गाडीमा हालेर पसलमा झारिदियो है। बिर्सेलामा हालिदिन्छु गाडीमै। यहीँबाट फर्किने होला नि होइन? गाडी नै भरि हालेर लैजानु पऱ्यो यार। आजलाई यति पुग्छ, भोलि आउनु पर्ला नि फेरि। ल यो गाडी त दिनदिनै आउँछ नि। अनि ल हुन्छ। हो र, मन नलाए आउँदैन? हे तेरिका। तपाईँहरूले ब्रेडै बेचिदिनुहुन्न होला अनि किन आउँथ्यो त अनि, किन आउँथेनन्? ब्रेड बेचिदिए पो आउँथ्यो त नि होइन, मन लाएर। ल यो गाडीमा हालिदिइसकेँ मैले सुन्तला। केटाहरू चाहिँ अहिले एकछिनमा आउँछ रे, किनकि यहाँ ठाउँ छैन। झोलामा नि प्याक छ झोला पनि। ल हामी चाहिँ लाग्यौँ, सुन्तला चाहिँ पछि आउँदै गर्छ है। ल घर आएपछि बन्द हुन्छ त यार। मम्मी चापिदिनु त माथिको। सुन्तला आउँदैछ, कृष्ण बेकरीको गाडी रहेछ, त्यहीँ हालेर लिएर आएको 2 किलो। अँ ऊ टायर नि फेरे त ऊ। अँ अब माथिबाट थन्काइदिनु पर्ने हुन्छ। And I will give you some reviews of the bike. किनकि अहिले इन्जिन तातेको बेला बाइक धुनुहुन्न, धुन त मन थियो तर धुँदिनँ म। बाइकलाई यहाँ हालिदिइहालौँ होइन, त्यसपछि बात करते हैं। ल त्यही हो, च्याट्टपारामा हामी यहाँ हाम्रो बाइक ट्याक्क गोदाममा राखिसक्यो होइन। यस्तो देखिरह होइन, टायरको भ्यू चाहिँ, टायरको लुक्स होइन। हामी यसलाई बन्द हानिदिन्छौँ किनकि भर्खर आइपुग्यो नि त, त्यही भएर एकैचोटि बन्द गर्नु हुँदैन क्या झ्याप्पै तातिरहेको बेलामा होइन। त्यही हो। अनि यसको अप्स एन्ड डाउनको कुरा गर्नुपर्दा चाहिँ कस्तो हुन्छ भने अलिकति अब जस्तै सिरियस ट्राभलरहरूले, सिरियस टुरिङ गर्नेहरूले क्या, अफरोड टुरिङ गर्नेहरूले मात्र म उहाँहरूलाई सजेस्ट गर्छु यो टायर हाल्नको लागि। तर यसो कहिलेकाहीँ गइन्छ भन्नेलाई चाहिँ यो टायर चाहिँ, यो जुन अपोलोकै अफरोड भर्जनको टायर चाहिँ नहाल्दा पनि हुन्छ। अब ठिकै छ, अब कतिपयले यसमै हालेर यही चलाएर इन्जोय गर्नुहुन्छ, कतिपयले हालिसकेपछि रिग्रेट गर्नुहुन्छ, त्यो चाहिँ तपाईँहरूको हातमा छ, त्यही हो होइन। अब अफरोड गइरहन्छु अनि त्यसपछि टुर गइरहन्छु, अफरोड त बवाल हान्नुपर्छ भन्नेहरूले त यो हालेर इन्जोय गर्न सकिहाल्नुहुन्छ, त्यही हो। अनि त्यही अप्स एन्ड डाउनको कुरा गर्नुपर्दा त्यही हो, अब अलिकति तेल बेसी त खाइहाल्छ अफकोर्स होइन, किनकि यसलाई
रेस दिइरहनुपर्छ, सलल्ल बग्दैन नि त अर्को त्यो अनरोड टायर जस्तो। अनि त्यही हो, अब अफरोड गइरहनुहुन्छ भन्नेलाई चाहिँ हाल्दा हुन्छ, नत्र नहाल्दा पनि बेटर हुन्छ है। त्यही हो। अनि आजको यो भ्लग के कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिनु होइन। अनि त्यही हो, हामी घर आइसक्यौँ, अब रेस्ट गर्छौँ, फ्रेस भइन्छ, त्यसपछि अघि ल्याएको हामी सुन्तला खान्छौँ। त्यही हो, keep watching, keep subscribing for the further update. अझै फर्दर फ्युचरमा के हुन्छ भन्ने जानकारी पाउनको लागि चाहिँ बिस भ्लगलाई सब्सक्राइब गर्नु होला। त्यही हो, see you guys in the next vlog. चलो बाई।